हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू। आज हामी अत्यन्तै अत्यन्तै उत्सवपूर्ण, उल्लासपूर्ण, गौरवपूर्ण दिनमा आज हामी उपस्थित भएका छौँ। अत्यन्तै महत्त्व राख्ने नेपालको इतिहासमा मात्र होइन, पूर्वीय एउटा दर्शनको विकासको एउटा विस्तारको चाहिँ एउटा इतिहासमा आज अत्यन्तै महत्त्व राख्ने दिनमा हामी उपस्थित भएका छौँ। आज हाम्रो विक्रम सम्वत 2082 सालको पौष महिना 6 गतेमा छौँ। अब हाम्रो आफ्नै नेपालको राष्ट्रिय चाहिँ सम्वत 1146 को आज नयाँ महिना लागेको चाहिँ छ। नयाँ महिना, आजको नयाँ महिना छ पोहेलाथो। पोहेलाथो महिनाको आज पारू भनेको पहिलो दिन, परेवा तिथि। र तदनुसार आज 21 डिसेम्बर 2025। 21 डिसेम्बर भनेको चाहिँ रात लामो हुने दिन हो, दिन छोटो। र यो दिन संयुक्त राष्ट्र सङ्घले यसलाई अत्यन्तै पावन, अत्यन्तै महत्त्वका चाहिँ र गौरवपूर्ण बनाइदिएको छ हाम्रो लागि। र गत सालदेखि 21 डिसेम्बरको दिन चाहिँ विश्व ध्यान दिवसको आयोजना गरेर विश्वभरि नै ध्यानको एउटा उत्सव मनाउने चाहिँ एउटा परम्परा चाहिँ सुरु भएको चाहिँ छ। त्यसो हुँदाखेरि म सबभन्दा पहिले यहाँहरू सम्पूर्ण उपस्थित प्रेमल मित्रहरू लगायत सम्पूर्ण विश्वभरिकै जनसमुदाय सबैमा विश्व ध्यान दिवसको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र अनि यो अघि मैले भने नि, यो आजको हाम्रो दिन चाहिँ अत्यन्तै उल्लासपूर्ण र गौरवपूर्ण किन भएको छ भन्दाखेरि यही विश्व ध्यान दिवसको सन्दर्भमा हाम्रो नेपालका श्रद्धेय भानु गुरुदेव र रमेश गुरुदेवले संयुक्त राष्ट्र सङ्घमा गएर विश्वभरिकै विभिन्न कूटनैतिक नियोगका पदाधिकारीहरू लगायत विशिष्ट व्यक्तित्वहरू, विशेषज्ञहरूको बीचमा चाहिँ ध्यान गराउने अवसर पाउनु भएको छ। ध्यानको प्रचार गर्ने चाहिँ एउटा अवसर पाउनु भएको चाहिँ छ। त्यसले गर्दाखेरि हामी अत्यन्तै सौभाग्यशाली भएको छौँ। र यस सन्दर्भमा सबभन्दा पहिले हाम्रो गुरुदेव द्वयलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। हाम्रो सिँगै यो जीवन योग प्रयोगशाला लुम्बिनीको तर्फबाट, हामी सहभागीहरूको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक बधाई दिउँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिउँ। उहाँहरूले हाम्रो चाहिँ यो नेपाल र नेपालीहरूको चाहिँ शिरलाई अत्यन्तै उच्च उठाउने त्यो खालको चाहिँ महत्त्वपूर्ण चाहिँ काम गर्नुभएको चाहिँ छ। र त्यस सँगसँगै आज म थोरै ध्यानको बारेमा चर्चा गर्ने मात्रै होइन, आज हामी ध्यानकै ध्यान गर्छौँ आज हामी। र हाम्रो चाहिँ ओशो रजनीशले ध्यान के हो भन्ने बारेमा कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भनेदेखि meditation is not becoming, meditation is being भनेर। यसरी ध्यान भनेको चाहिँ गर्नु होइन, ध्यान भनेको चाहिँ अब लाग्ने होइन। हामी चाहिँ ध्यान लाग्यो लागेन भन्ने चर्चा गर्छौँ, त्यस्तो होइन। ध्यान भनेको आफै हुने कुरा हो, त्यो आफै घट्छ त्यो भनेर यसरी ध्यानको बारेमा छोटो यसलाई एउटा सूत्रको रूपमा मैले एउटा गरेँ। त्यसपछि आज यही सँगसँगै अब यो ध्यान चाहिँ कसरी लाग्छ भन्ने बारेमा हाम्रो चाहिँ गीतामा पनि एउटा यो छैटौँ अध्यायमा एउटा अत्यन्तै यो महत्त्वपूर्ण चाहिँ एउटा मैले एउटा भेटेँ है, यो एउटा चाहिँ श्लोक। यसलाई एकचोटि हामी सबैले उच्चारण गर्न पनि सकिन्छ। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नबोधस्य योगो भवति दुःख। यसरी योग र ध्यान, हामी चाहिँ अब ध्यानलाई चाहिँ ध्यान मात्रै योगमा अर्कै हो भन्ने मत छौँ। योग भन्न साथै त्यसैभित्र ध्यान पनि आउँछ र त्यो ध्यानलाई चाहिँ एकदमै हामीले यसलाई चाहिँ अब भनौँ न आत्मसात गर्नको निम्ति हाम्रो चाहिँ सम्पूर्ण चाहिँ जीवन व्यवहार चाहिँ हाम्रा विचार व्यवहार जुन चाहिँ हामीले दिनैपछि हामीले नवव्रतको कुरा गर्ने गर्छौँ नि, दिव्य नवव्रतको हो, त्यही दिव्य नवव्रतकै सबै चाहिँ हाम्रो आचरण विचार व्यवहार चाहिँ भयो भने हामीले चाहिँ ध्यान चाहिँ राम्रो लाग्छ भनेर चाहिँ यो भनिएको चाहिँ छ। र त्यसपछि आज हाम्रो चाहिँ विश्व ध्यान दिवसको बारे सन्दर्भमा हाम्रो आफ्नै चाहिँ यही मुलुकमा पनि प्रधानमन्त्रीज्यूको चाहिँ प्रमुख आतिथ्यमा टुँडिखेलमा चाहिँ 8:30 बजीदेखि एउटा कार्यक्रम भइराखेको चाहिँ छ। यो यहाँहरूलाई विभिन्न विभिन्न प्रसार माध्यमहरूबाट होइन, विभिन्न सञ्चार माध्यमबाट यो जानकारी भइरहेको हुँदाखेरि म यसै सन्दर्भमा यो आज हुने जुन टुँडिखेलको कार्यक्रम छ, यहाँहरू जो जे जति अब स्थानीय रूपमा यहाँको हुनुहुन्छ उहाँहरूले चाहिँ सकेसम्म चाहिँ समय दिएर आफू मात्र होइन आफ्नो चाहिँ सबै आफन्त साथीभाइ सबैलाई त्यहाँ लगेर आज ध्यान दिवसलाई चाहिँ एकदम उत्सवमय बनाउनको निम्ति हाम्रो गुरुदेवहरूको अत्यन्तै ठुलो चाहिँ एउटा चाहना त्यो पुरा भएको हुँदाखेरि उहाँहरूप्रतिको चाहिँ श्रद्धा, उहाँहरूप्रतिको भक्ति, उहाँहरूप्रतिको चाहिँ त्यो सम्मानको निम्ति पनि हामी आजको यो ध्यान दिवसलाई चाहिँ एकदम जीवन विज्ञानमय बनाउनको निम्ति म सम्पूर्ण यहाँहरूलाई सहभागी भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा अब यहाँ ध्यान गरेपछि अब के हुन्छ भनेर चाहिँ हाम्रै भानु गुरुदेवले के भन्नुभएको चाहिँ छ भनेदेखि ध्यानको बारेमा हेर्नुहोस् है, यहाँ अलिकति यो मननयोग्य छ। ध्यानले उमेर समूह कुनै धर्म समूह चिन्दैन, तर व्यक्तिलाई लाभ दिन्छ। किनभने ध्यान पहिला पहिला यो ध्यान भनेको त यो हिन्दूहरूको हो अथवा यो बुद्धिस्टहरूले मात्रै गर्ने हो भनेर यसरी चाहिँ अलिकति यसलाई यसरी लिइन्थ्यो हल्का ढङ्गले, तर त्यस्तो होइन। त्यो सम्पूर्ण उमेर समूह, चाहे त्यो बच्चा होस् चाहे बुढा होस्, अनि त्यसपछि ध्यान भनेको त यो बुढाबुढी भएपछि गर्ने हो भनेर भन्ने चलन थियो, त्यस्तो पनि होइन। यो भनेको उमेरले छेक्दैन यसलाई, कुनै न लिङ्गले छेक्छ, न महिला न पुरुष न जात न धर्म होइन, यो सबैभन्दा माथि यो सबैले गर्ने चाहिँ यो सबैलाई चाहिँ यसले उत्तिकै लाभ दिन्छ। त्यसो हुँदाखेरि यसबाट के लाभ दिन्छ त भन्दाखेरि गुरुदेव के भन्नुहुन्छ कि पहिलो व्यक्तिलाई भित्रबाट शान्त बनाउँछ, दोस्रो व्यक्तिलाई के गर्ने हो त्यसको लागि ऊर्जा प्रदान गर्छ, र तेस्रो ध्यानको प्रक्रिया शरीरमा र मनमा भएको धेरै समस्याहरू हल गर्छ र मानिसको शरीर र मानसिक समस्याको समाधान गर्छ। यसरी ध्यानको बारेमा अब कति चर्चा गर्ने, यसको लागि समस्या अनेक समाधान एक भनेर यसको चाहिँ सोध्छ। जुनसुकै ध्यानले समाधान नगर्ने कुनै पनि चाहिँ समस्या चाहिँ छैन भनेर ऋषि मुनिहरूले गुरुदेवहरूले चाहिँ यो अब भनिराख्नु भएको विषय यहाँहरूलाई म यति कुरा चाहिँ यति ध्यानको बारेमा यति थोरै अलिकति समय लिएँ। र त्यसपछि अब आज हामी त्यही ध्यानकै ध्यान चाहिँ अब हामी गर्नको निम्ति के गर्दैछौँ त भन्दाखेरि सबभन्दा पहिले हामीले आज गर्ने विधि भनेको जीवन अमृत ध्यान विधि हो। र यो जीवन अमृत ध्यान विधि भनेको हाम्रो जीवन विज्ञानको ध्यान विधिहरूमध्ये सबभन्दा पहिलो चाहिँ विधि हो, यो ऐतिहासिक विधि हो। यो गुरुदेवहरूले चाहिँ आफ्नो चाहिँ कोठामा जनताहरूलाई चाहिँ साथीभाइलाई चाहिँ खाजा खुवाई खुवाई, हाम्रो बसन्त गुरुमाले होइन खाजा बनाएर खाजा खुवाई खुवाई चाहिँ यो ध्यान गर्न सिकाउनु भएको यस्तो एउटा अविस्मरणीय विधि हो। त्यसकारण यसमा हामी के गर्छौँ, शक्ति सञ्चालन गर्छौँ, नमस्कार प्रणाम गर्छौँ, हास्य प्रणाम गर्छौँ, हुक्कार प्रणाम गर्छौँ, कीर्तन प्रणाम गर्छौँ। जति गर्छौँ यो के को निम्ति गर्छौँ भन्दाखेरि ध्यानको निम्ति गर्छौँ। हामीलाई गहिरो ध्यान लागोस् भनेर त्यो ध्यान लगाउनको निम्ति यो विधिहरू गर्छौँ। र आज हामीले चाहिँ गर्ने ध्यान ध्यानकै ध्यान हुन्छ। र अनि अर्को कुरा, ध्यानका विभिन्न विधिहरू चाहिँ अब प्रयोग गरिएका चाहिँ छन्। त्यसमा चाहिँ गुरुहरूले, जुन गुरुले हामीलाई चाहिँ ध्यान गराउन सिकाउनुहुन्छ उहाँहरूको आफ्नै आफ्नै खालको चाहिँ विधि हुन्छ। तर हामीले जीवन विज्ञानमा गर्ने ध्यान विधि भनेको चाहिँ ऊर्जा ध्यान हो। र आजको हामी ऊर्जा ध्यान चाहिँ ध्यानकै ऊर्जा ध्यान गर्छौँ। हामी अहिलेदेखि नै हामी ध्यानको बारेमा चर्चा गरिराखेका छौँ। हामीले चाहिँ शक्ति सञ्चालन गर्दाखेरि पनि, नमस्कार प्रणाम गर्दाखेरि पनि, हास्य प्रणाम गर्दाखेरि पनि, हुकार प्रणाम गर्दाखेरि पनि र कीर्तन गर्दाखेरि पनि हामी किन गरिरहेको छौँ भन्दाखेरि ध्यानको निम्ति गरिरहेको छौँ भनेर त्यो मन, त्यो भावभित्र गहिरो भाव राखेर आज हामी गहिरो ध्यान गर्नेछौँ। अब समयले हामीलाई के कति चाहिँ साथ दिन्छ, छोटो चाहिँ ध्यान गरेर अलिकति चाहिँ समय हामी बचाएर अनि यो ध्यानको बारेमा अलिकति हामी ध्यान दिवसको बारेमा शुभकामना पनि हामी आदान प्रदान गर्नको निम्ति अलिकति समय निकाल्न कोसिस गर्नेछु र सकेसम्म 6 बजेभन्दा उता हामी जाने छैनौँ, 6 बजे हामी टक्कसँग छोड्नेछौँ। र यहाँहरू म सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्दै अब हामी यो मैले विधिको बारेमा यति चर्चा गरेँ।